हेलो, एकचोटि जोरदार ताली उद्घोषकहरूको लागि पनि बजाइदिनु होला। 1 2 3 बजाइदिनु, सबै हात खाली नहोस्। यता सर कालो सर्ट लाउने सर ताली बजाइदिनु होला कृपया हाम्रो उद्घोषक मित्रहरूको लागि। यत्रो ताली मागिदिनु भयो, सबको लागि ताली माग्नुभयो, आफ्नो लागि ताली माग्न नभुल्ने, बडो अप्ठ्यारो छ। कन्जुसाइ नगर्नु होला, ताली बजाउँदा धेरै फाइदा छ। तालीको फाइदा नम्बर 1, लामखुट्टेले टोक्दैन, प्याट्ट पार्नेसँग भाग्छ। यहाँ त लामखुट्टे छैन भन्नुहुन्छ होला, यहाँको लामखुट्टेले फोटो खिचेर फेसबुकमा हालिदिएला फेरि, अनि उहाँ नेपाल जाँदाखेरि पनि ट्वाक्क पारिदिन्छ फेरि, यहाँबाट उताको फेसबुकले लामखुट्टेले लाइक गर्छ नि त। यो साउन्ड अलिकति मोनिटर थोरै बढाइदिनु होला, साउन्ड सिस्टम चलाउनु कहाँबाट भएको छ? Hello check 1 2 3 1 2 3, hello check check, okay, thank you very much, thank you very much. भात पकाउने मान्छेलाई आफूले पनि खाना पाउने भने अलिकति जाँगर लाएर पकाउँछ, आफूले खाना पाइँदैन भनेपछि ए के जाँगर लाउनु भन्छ, त्यस्तै हो। यहाँ मैले प्रोग्राम गरेपछि मैले सुन्न पाएँ भने राम्रो। कृपया सकेसम्म यो फेसबुक लाइभ नगरिदिनु होला, नगरिदिनु भए राम्रो। तपाईँलाई मनमा लाग्ला यो कमेडी गर्ने मान्छेहरू किन लाइभ नगर भन्छन्, गायकले भन्दैन। कारण के हुन्छ भने गीत गाउने गायकको चाहिँ गीतकार अर्कै हुन्छ, अर्कै मान्छेले लेखिदिन्छ। आधा पेजको गीत 5 मिनट लाग्छ गाउनको लागि। हामी कमेडियनको चाहिँ लेख्नु पनि आफैले पर्यो, बोल्नु पनि आफैले पर्यो, अनि 5 मिनटमा हामी 10 पेज बोल्छौँ फेरि। त्यसले गर्दाखेरि चाहिँ नखिच्ने, लाइभ नगर्नु भए राम्रो। र युट्युबमा पनि कसैले नराखिदिनु होला, युट्युबमा राखिदिनु भयो भने कपिराइटको इस्यु आकर्षित हुन सक्नेछ। यति भन्दै झापालीहरू एकचोटि जोरदार ताली आफ्नै लागि बजाउनु होला र नेपालीहरू आफ्नै लागि बजाउनु होला एकचोटि। सबै नेपाली पनि हुनुहुन्छ, झापाली मात्र हुनुहुन्न, पर्म लाउनु अरू पनि आउनु भएको छ। सबै कुरा मिल्न पहिले मन मिलाउनु पर्छ, मन मिलाउनु मेरो आफ्नै स्टाइल छ। आँसु तिम्रो होस्, आँखा मेरो होस्। वाह वाह, हातमा माइक छ, वाह वाह पनि भन्ने, यस्तो माया गर्ने मान्छे हो क्या। आँसु तिम्रो होस्, आँखा मेरो होस्, धड्कन तिम्रो होस्, मुटु मेरो होस्, हाम्रो माया यति गाढा होस्, यति गाढा होस्, यति गाढा होस् कि जागिर तिम्रो होस्, तलब मेरो होस्। यति भएपछि अब कुरा मिल्छ होला। कृपया यहाँहरू बसिदिनु भयो भने आनन्द लाग्थ्यो। यो नाच्दा नाच्दै अघि नाच्न थाल्नुभएको साथीहरू अहिले यस्तो अवस्थामा आइपुग्नु भएको छ कि जेनेरेटरको आवाजमा पनि नाच्नु होला जस्तो भइसक्यो। जागर चलिसकेको छ यहाँहरू सबैलाई। यो महिलाको चाड तीजको समय छ। ह्याप्पी तीज। तीजको रहर आयो भरिलाई, बुढाले हाँसी भात खायो भरिलाई। अब यहाँ समस्या के छ भने आजभोलि यो महिलाको समय हो, पुरुषको समय होइन। तीज पनि धेरै टाढा आउनु भएको छ, तीजको पनि महत्त्व अब पुरुषहरूलाई बढ्नेवाला छ, किनभने पहिले जस्तो समय अहिले रहेन। पहिले र अहिले धेरै अन्तर। पहिले भन्दा अहिले महिला महानुभावहरू पहिले जस्तो नठान्नु होला, हामी अबला नारी होइन, सबला नारी। किनभने पहिले पहिलेको चाहिँ के हुन्थ्यो, नारी हिंसाको कुरो हुन्थ्यो, आजभोलि दारी हिंसा, दारी हिंसा अरे केटाहरू बिचरा पीडित हुन्छ नि, उत्पीडित केटाहरू, दारी ग्याङ भन्छ नि फेसबुकमा, आम्मामा गालामा दारी, काँधमा जिम्मेवारी। जिम्मेवारी चाहिँ के भन्दा महिलाहरूको माइती नेपाल भने जस्तो पुरुषहरूको ससुराली नेपाल खोल्ने अरे। जमाना यसरी फेरि हेर्नुहोस्, पहिले पहिले हाम्रा हजुरआमाहरू समूह आउँदा हजुरआमाहरूले भने सुनिन्थ्यो, हे भगवान् छोरीको जन्म हारेको कर्म कति दुःख भोग्नु नि, अर्को जन्ममा कुखुराको भए पनि भाले बनाइदेऊ पर्खु। अहिले हाम्रो जमाना आयो, केटाहरू बिचरा छोराको जन्म हारेको कर्म कति दुःख भोग्नु नि भगवान्, अर्को जन्ममा झिँगाको भए पनि पोथी बनाइदेऊ। किनभने पहिलेको उखान हुन्थ्यो, छोरी कुटेर बुहारी तर्साउने, कुटाइ खाने पनि छोरी, तर्सिनु पर्ने बुहारी, दुइटै महिला। आजभोलिको उखान हुन्छ, बुढो कुटेर ससुरो तर्साउने। जमाना फेरिएको छ, महिलामाथि व्यङ्ग्य गर्न नठान्नु होला। महिला भनेको अहिलेको सत्ता पक्ष, पुरुष भनेको प्रतिपक्ष। अत्यन्त जरुरी महत्त्वको प्रस्ताव राख्नु पर्यो भने मात्रै सकिने हो। बडो गाह्रो छ क्या यो फेरि। महिला पुरुष पहिले र अहिले अन्तर किन भयो भन्दा देश यस्तो भयो, राष्ट्रपति नै महिला, पुरुषहरू आउँछन् प्रधानमन्त्री 9-9 महिनामा फ्यात्त, 9-9 महिनामा फ्यात्त। म त कन्फ्युज हुन्छु, हाम्रो देशमा सरकार बन्छ कि गर्भ रहन्छ, पुरुषै गर्भवती टाइपको क्या त। यसो हेर्नुपर्छ, 9-9 महिनामा फेरिने केटाहरूको प्रधानमन्त्री सङ्गिनी सुई जस्तो 5 वर्षलाई ढुक्क नरप्लान्ट टाइपको राष्ट्रपति महिला। जमाना यसरी चाहिँ महिलाहरूको पक्षमा आएको छ क्या। भाषालाई हेर्नुपर्छ, केटो राम्रो भयो ह्यान्डसम, सम भने अलिकति, केटी राम्री भए ब्युटिफुल, फुल भनेको भरी, केटो चाहिँ ह्यान्डसम, केटी चाहिँ ब्युटिफुल। समानता हुने भने हामी केटाहरूलाई पनि त ह्यान्डफुल भनिदिए के बिग्रिन्छ? भन्दैन। समानता हुने हामी केटाहरू पनि ह्यान्डसम, केटी पनि ह्यान्डफुल, केटी पनि ब्युटिफुल।
होइन, हामी केटाहरू ह्यान्डसम हो भने केटीहरू पनि ब्युटी हाफ। धन्न ब्युटी क्वार्टर भन्दिनँ, क्वार्टर भनेको सरले फेरि मुख मिट्याउनु भएको छ, दुबईमा आएर पनि क्वार्टर भुल्नु भएको छैन कि? ए भुल्यो, धेरै राम्रो। तारिफ गरो तारिफमै विभेद हुन्छ, गाली गरो गालीमै विभेद। हामी केटालाई गाली गर्नु पर्यो सिधै ओए गधा भन्छ, केटीलाई गाली गर्नु पर्यो अङ्ग्रेजीमा लगेर ओए डङ्की मी। हामी केटाहरूलाई पनि त डङ्की भनिदियो के बिग्रिन्थ्यो? फिलिङ बेटर यार। गोरु भन्नुभन्दा अक्स राम्रो सुनिन्छ नि, कुकुर भन्नुभन्दा डग राम्रो सुनिन्छ। के को सुनिँदैन? ट्राई गर्नुहोस् कि 70,000को कुकुर लिएर मान्छे बाटोमा यस्तो हिँडिरहेको छ, टक टक हिँडिरहेको छ, हजुरको कुकुर भन्यो भने कुकुर भन्छस्, हजुरको डगी डगी, सबै प्रमाणसहित बोल्छु क्या होइन। तारिफ गरो तारिफमै विभेद, गाली गरो गालीमै विभेद। सबभन्दा कडा विभेद कहाँ हुँदो रहेछ भने फेसबुकमा। फेसबुकमा हेर्नुहोस् कि फेसबुकमा यस्तो विभेद हुन्छ नि केटाहरूलाई त बिचरा कस्तो गाह्रो हुन्छ क्या। अब हामी काठमाडौँबाट झापा जानु पर्यो, कोटेश्वरबाट जम्बो हायस चढ्यो, फोटो हाल्यो केटाले travelling to Jhapa from Kathmandu by Jumbo Hiace, photo हाल्यो, तलतिर कमेन्ट आउँछ तेरो औकात त्योभन्दा माथि के छ। केटीले हाल्यो travelling to Jhapa from Kathmandu by Jumbo Hiace, तलतिर कमेन्ट आउँछ have a safe journey, सिन्धुलीको बाटोमा धेरै कुदाउन नदिनु है बान्ता होला, सादा जीवन उच्च विचार। त्यही बाइकमा चढेर जाँदा केटाको के निच विचार हुने, केटीको चाहिँ उच्च विचार हुने? कति गाह्रो छ हामी केटाहरूलाई, ल हेर्नुहोस् त कम्ता गाह्रो छ हामी केटाहरूलाई। ल भएन अब प्लेनमा जाने, केटीले फोटो हाली travelling to Jhapa from Kathmandu by Buddha Air, तलतिर कमेन्ट आउँछ wow have a wonderful journey, wonderful personality. केटाले हाल्यो travelling to Jhapa from Kathmandu by Buddha Air, तलतिर कमेन्ट आउँछ ओइ त आफै पैसा तिर्ने खालको मान्छे त होइन, कसले तिर्ने हो। त्यतिले नपुगेर अर्काले मन्दिर थपिदिँदा फेरि ओए बान्ता आयो भने झ्यालबाट टाउको ननिकाल्ने, चरासँग ठोकेला। झ्यालबाट टाउको निकालेर बान्ता गर्छ प्लेनमा कसैले। हामी केटाहरूलाई स्वास्थ्य सम्बन्धी समस्या आयो, झाडा पखाला लाग्यो, केटाले फोटो हाल्यो सफरिङ फ्रम डायरिया, तलतिर कमेन्ट आउँछ अर्कै, केटीले हाल्यो अर्कै, केटीकोमा सफरिङ फ्रम डायरिया, तलले के आउँछ तातो पानी खाऊ, जीवन जल खाऊ, डेन्जर हुन सक्छ, केटाकेटी खाऊ, अरू रोगको सिम्टम हुन सक्छ, फलाना ठाउँमा झाडा पखालाले यति मान्छे मऱ्यो, फलाना ठाउँमा यति मान्छे, कति हुन्छ सजेसन। केटाले हाल्यो सफरिङ फ्रम डायरिया, तलतिर कमेन्ट आउँछ साथी सित्तैमा पाएँ भनेर बर्ता घिच्ने होइन, बेलैमा पेटको ख्याल गर्नुपर्छ। बुझिस् कस्तो गाह्रो, मुख चुच्चो पारेर सेल्फी खिच्छ केटीहरूले होइन। यसो हिँड्दै गयो मन्दिर देख्यो, यसो हिँड्दै गयो परतिर चाहिँ ठुलो त्यो बुर्ज खलिफा है, फेरि हिँड्दै हिँड्दै गयो यस्तो नेपाल जाँदाखेरि आचेको आची आची भनेको यसरी आची गराउनु हुँदैन भनेर हाल्नु क्या। यसो केटी हिँड्दै हिँड्दै गएको होइन, फोटो खिच्न लागेको हनुमानको मूर्ति अगाडि गएर यस्तो फोटो खिच्न लागेको कि गरेको त हनुमान त पछाडि, अनि यस्तो फर्केर हनु होइन गर्नुपर्छ, अब हनुमानले पनि गरिदिनु पर्ने। घरमा यसो ख्याल गरेको बुढीले तरकारी ओइरेर चलाउन पुन्यु लिँदा पनि मुख त गइहाल्दो रहेछ। स्कुलमा म्याडमहरू हेर्नुपर्छ कि अहिलेको भर्खरको म्याडम छ भने लेख्ने बेलामा चकले यस्तो लेख्छ नि, हात गयो कि मुख गएको, किनभने बानी सेल्फीले बिगारेको बानी। केटीहरूले चाहिँ मुख चुच्चो पारेर गएर फोटो हाल्यो, तलतिर कमेन्ट आउँछ wow nice beautiful gorgeous sexy. केटाले मुख चुच्चो पारेर फोटो हाल्यो, तलतिर कमेन्ट आउँछ ओए अघिल्लो जन्ममा सुँगुर थिइस् कि क्या हो। यति हुँदा पनि हाँसिरहेको छ। एकचोटि जोरदार ताली केटाहरूको लागि, जोरदार ताली केटाहरूको लागि। दिदीबहिनीहरू तपाईँहरू सत्ता पक्ष है, फेरि बिचरा अपोजिसनको भोइस हामीले बोल्नु पर्यो। पहिले र अहिलेमा अन्तर कस्तो हुँदो रहेछ? आज दिदीबहिनी धेरै हुनुहुन्छ होइन, पिर मर्काको कुरा गरौँ न हामी केटाहरूको पनि। बिचरा हामी केटा अहिले पहिलेको केटाहरू फेरि आनन्द थियो। हाम्रो हजुरबाको पालामा हेर्नुहोस्, हाम्रो हजुरबाको 8 जना छोरा, 5 जना छोरी, 2 जना एक्स्ट्रा सहित फुटबल टिम। बुढाले कहिल्यै दुःख गर्नु परेन, एकचोटि दुःख गर्यो 13 चोटिले पुग्यो। के हाँस्या फेरि ठिक्क बुझ्ने, दुःखको कुरा गर्दैछु क्या, रोए पनि हुन्छ तर नरुनु चाहिँ। पहिले अब हाम्रो बुबाहरूको पालो आयो, बुबाको 5जना छोराछोरी मध्ये कान्छो म। बुवाले मलाई अँगालो हालेको जम्मा एकचोटि व्रतबन्ध गरेर मन्त्र सुनाउँदा, त्यसको अर्थ मेरो बुवाले मलाई माया गर्नुहुन्न थियो होइन, भयङ्कर गर्नुहुन्थ्यो। आमा काठमाडौँको एसएलसी पास गरेपछि छोराले फर्स्ट डिभिजन ल्याउने हो भनेर खल्तीभरि पैसा हालेर पठाएको 54,000। त्यो बेला 58 सालमा पैसा लिएर टक्क गएको केटो होइन। फेरि म स्कुलमा यस्तो ट्यालेन्ट हो नि, फेरि नपत्याए हाम्रो कुन्दनलाई सोधे हुन्छ। आमामा 4 कक्षामा गएर एबिसिडी पढेर एसएलसीमा अङ्ग्रेजीमा 84 हानेको मान्छे हो। यति भन्दा पनि ताली पड्किँदैन होइन लोभी झापालीहरू। झन्डै डिस्टिङसन हानेको होइन, काठमाडौँ आएको त अप्सनल म्याथमा 51 आएछ, 51 आएको प्लस माइनस साइन्स केही पढ्दिनँ, जोड घटाउ म पढ्दिनँ भनेर आर्ट्स पढ्छु भनेको बुवाले पनि हस् भनेको क्या। मेरो बुवा त्यस्तो। एकचोटि जोरदार ताली मेरो बुवाको लागि बजाइदिनु होला, मेरो बुवाको लागि, मेरो लागि होइन। त्यस्तो बुवाले पनि अँगालो मारेको जम्मा एकचोटि। अब पालो आयो मेरो छोरो जन्मियो हस्पिटलमा अपरेसन। बुढी माथिको बेडमा थिए, छोरो तलतिर सानो बेडमा छ। एकछिनमा छोरो रुन्छ, ए ए ए, बुढी कराउँछ बाबा हेर्दैछु पिसाब गरेछ हौ हौ होइन चिसो लाग्छ छिटो फेरिदिनुहोस्। फेरिदियो, अलि एकछिनमा फेरि रुन्छ, ए ए, बुढी कराउँछ सुती सुती बाबा हेर्दैछु दिशा गरेछ हौ हौ होइन छिटो फेर्नु चिसो। आमा फेरि बच्चाको दिशा यस्तो गनाउँदो रहेछ। पहिलेका बुढाहरूलाई के थाहा, ठिक टाइममा जन्मिनु भएको छ, अल the best. बुढाहरू बच्नुभयो, पर्या त हामीलाई छ नि त। चटचुट गऱ्यो फेरिदियो, अलि एकछिनमा फेरि हुन्छ, ए ए ए, बुढी कराउँछ बाबा हेर्दैछु दिशा पिसाब त केही गरेको छैन हौ, त्यसो भए भोक लाग्यो होला दुध खुवाउनुहोस्। अहिले बाउले दुध खुवाउँछ बच्चालाई, आमाले भन्दा पहिले बाउले दुध खुवाउँछ, ल्याक्टोजिनहरू पिटेर खुवाइदियो, दिशा पिसाब गर्यो, पेट पनि भर्यो, अब निदाउँछ भनेर यस्तो झकाउन लाग्यो हुन्छ, बुढी कराउँछ बाबा चुप, बच्चा रोएको छैन। त के हो बुढी, खुट्टो सर्दै सरेन उचालेर सारिदिनु न प्लिज। अपरेसन गरेको छ च्यातिएला भन्ने डर, उचालेर खुट्टो पनि सारिदिनु पर्यो। भोग्या त अहिले पो छ त हामीले। अनि हाँस्नुहोस् महिला दिदीबहिनीहरू, हाँस्नुहोस्, हाम्रो दुःखमा हाँस्नुहोस्। तर खास हुनुपर्ने यही रहेछ, संसारभरि भएको यही हो, हामीले भोग्नु पर्यो। अहिले आएर थाहा पाइयो हाम्रा हजुरआमा आमाहरूले कति दुःख गरेर हुर्काएको रहेछ। एकचोटि जोरदार ताली समग्र नारी जातिको लागि, आमा जातिहरूको लागि। यति गरेपछि समानुपातिक मिल्यो नि, नमिल्यो भने फेरि यहाँ प्रोग्राम गऱ्यो, घरमा गएर कसको बुढाबुढी आउनु भएको छ, घरमा गएर के भएको थियो भनेर ठाकठुक पर्ला। फेरि ठाकठुक पर्छ, जसको पनि पर्छ, कसको पर्दैन, मेरो पनि पर्छ क्या, पारसजीको पनि पर्छ। घरमा गएको बेलामा, यहाँ पर्दैन, टाढा गएको बेला।
उहाँको त यहीँ हुनुहुन्छ।
मलाई के लाग्छ भने खासमा हेर्नुहोस्, केटा मान्छे र केटी मान्छेको बिहे गर्ने नै ठाकठुक गर्नको लागि हो। ठिक्क बुझौँ है, फेरि ठिक्क बुझौँ होइन, सोच्ने तरिकै एकदम अपोजिट हुँदो रहेछ। हेर्नुहोस् उल्टो, पार्टीतिर जानु पर्यो होइन, पार्टीको निम्तो आएको छ, पार्टीतिर जानु पर्यो। केटोले 4 वर्ष अगाडिको कोट लाउँछ, फुर्ती साथ भन्छ, 4 वर्ष अगाडि किनेको कोट अहिले पनि जस्ताको तस्तै छ, सक्कली माल चिन्न दाइको सङ्गत गर। हिँड्न लाग्यो बुढी के भन्छ, नाइ म त जान्न, मेरो त नयाँ ड्रेसै छैन, दराज भरिछ लाउ न, त्यो त अस्तिकै फोटोमा आइसक्यो। खानेकुरामा हेर्नुपर्छ कि रेस्टुरेन्टमा गयो, मोमो अर्डर गर्यो, केटाकेटी यता बसेको छ होइन, तातो मोमो आयो, केटा ग्वाम ग्वाम खान थाल्छ, केटी यताबाट। अनि केटाले तातो मोमो छिटो खानुपर्छ क्या, मोमो सिराएपछि मिठो हुन्छ, दिएको छ दिएको छ, खाँदै गयो होइन। केटीले 6वटा मोमो खाइसक्यो, 4 डल्ला बाँकी नै छ। उताबाट न्याप्किन ल्यायो, यस्तो गर्यो, लिपस्टिक लायो, सिद्धियो, छोडिदियो बाँकी। केटाले हेर्नुपर्छ 9 डल्ला मोमो खाइसक्यो, 10औं डल्लो मोमोको पालामा यस्तो घोच्छ होइन, यस्तो त्यो चटनीमा यस्तो घुमाउँछ नि, यस्तो घुमाउँछ, मन मनमा भन्छ पैसा तिरेको चिज छोड्नु हुँदैन, पुरा घुमाएर
हो, सही कुरा।
पैसा तिर्ने बेलामा हेर्नुपर्छ होइन, केटाहरू गएर खायो, बिल आउँछ 9,999, एउटा अगाडि बढ्छ, टक्क तिर्न लागेको हुन्छ, अर्कोले सेयर गरौँ न, दाइको औकात यही देखाएको छस्, दुबईमा गएर महिनाको 2,50,000 कमाएको, यति तिर्न सक्दिनँ भन्ने लाग्छ साला। अन्त फेरि टक्क एउटैले तिर्छ। केटीहरू खाजा खायो, बिल कति आयो? 900 900। बिल तिर्ने बेला भयो, ओइ ल्याउ त पैसा, सबैले सेयर गरेर तिरौँ। कसैले ल्याएको रहेनछ भने एक महिनापछि भेट्दा पनि ओइ अस्तिको चटपटेको पैसा ल्याउ त। सोच्ने तरिकाहरू खाने कुरामा पनि अन्तर हुन्छ। केटाहरू खाँदा के खान्छ? रक्सी। रक्सी खाएको हुन्छ होइन, घरमा बुढी पुरा किचकिच गर्ने क्या, रक्सी खान सजिलो छैन भाउजूहरू, ख्याल गर्नु होला। रक्सी खान 90 ml रक्सी खानको लागि पानी हाल्यो, कुखुराका खुट्टा चपायो। दाईहरूले मासु लिएर जाँदा घरमा कुनै दिन कुखुराको खुट्टो परेको छ भने छ्या के ल्याएको खुट्टा, केटाहरू त्यही खुट्टा चपाइरहेका हुन्छ। खायो, खाएपछि भित्रैदेखि तातेर आयो, राष्ट्रपतिको प्रधानमन्त्रीको आइजिपीले म सिङ्गल सिङ्गल भेटिदिन्छु, भित्रैबाट तात्या हुन्छ। तर त्यतिखेर पनि डराउने भनेको के हो? कसैले ओए भाउजू, भाउजू खै भाउजू जोक नगर न यार। सबभन्दा बढी भाउजू रेस्पेक्ट तपाईँले पाउने भनेको दाइले रक्सी खाएको बेला। आमामा, रक्सी खाएको बेला हुन्छ नि, घरमा टक्क पुग्यो होइन, घरमा टक्क पुगेछ एकजना मान्छे रक्सी खाएर घरमा पुगेको होइन, बुढीले यस्तो ढोका खोलेर भन्छ क्या, ए हजुर भर्खर आउनुभयो, भित्र आउनुहोस् न भनेको, सरी है बहिनी झुकेर यहाँ आएछु, म मेरै घर जान्छु अरे। कारण के रहेछ भने घरमा सासू आएकी रहेछन् क्या, त्यही भएर मिठो बोलेर हजुर भित्र आइज भनेको। नत्र अरू बेला के हुन्छ, टक्क रक्सी खाएर घरमा गएर कति खानु परेको कुकुरको मुत, बिचरा खान सजिलो छैन, ख्याल गरिदिनु होला बाबु। मलाई पनि घरमा बुढीले लास्ट किची गरेपछि तपाईँ मात्रै खाएँ म पनि खान्छु भने ल ओके भनेर एक दिन लग्यो, नेट रक्सी लगेर गिलासमा हालिदियो, टक्क दिएको होइन, ठुलो गाँस सुरुक्क पारेर घुटुक्क निलेको आठा आठा फोलो। के पञ्चामृत खाएको छ बुढाले भन्ने ठाने थिइस्, कति दुःखले खाएको रहेछ थाहा भयो नि अब त। ए हो रहेछ अरे। अनि त्यत्रो दुःखले खाएर गएको हुन्छ, कति खानु परेको कुकुरको मुत। भोलिपल्ट बुढाबुढी बाटोमा टक्क हिँडिरहेको हुन्छ, बुढीले भन्छ बाबा उ त्यहाँ हेर्नु न पानीपुरी। अनि त्यही बेला बुढाले रिस फेर्छ क्या, कति खानु परेको त्यो भैयाको मुत। सबै कुरामा यस्तो अन्तर भएपछि ठाकठुक स्वभावैले हुन्छ। एकचोटि जोरदार ताली आफ्नो आफ्नो श्रीमानको लागि, आफ्नो आफ्नो श्रीमतीको लागि ठोक्नुहोस्, यो मौका अचपता आउँदैन। अब अलिकति फरक विषयमा रमाइलो, हल्का रमाइलो। अब गीत गाउने गायक गायिकाहरू आउनु भएको छ, जुनुजीले अघि गाउनुभयो, गाएर यहाँ पुरा कन्नेरीहरू पनि नचाइदिनु भयो होइन, दिदीहरू पनि नाच्नुभयो। केटीहरूलाई कस्तो राम्रो, ऊ त्यो सोल्टी कति राम्रो गरौँ भइगयो। हामी केटाहरूले ऊ त्यो बहिनी कस्तो राम्रो गरौँ भने बुवाई केटाहरू ढाड हाँस्छ हाम्रो। कस्तो गाह्रो छ हामीलाई, हो कि होइन? पारसी भाउजू आउनु भएको छ कतै हुनुहुन्छ यहाँ? कस्तो त्यहाँ कुन चाहिँ भन्नु भनेर जस्तो गरेर हेर्छु हेरेर नगर्ने हो त्यस्तो त्यो चोरको खुट्टो तान्ने हुँदा तानिहाल्नु हो, राम्रो गर्नु।
लजाएर मुख छोप्दै हुन्छ।
केटीहरूले हेर्नुपर्छ कि यहाँ दाई भाउजू बसिरहेका हुन्छ, दाईलाई पुरा दिइरहेको हुन्छ, भाउजू उताबाट मनमा फुकाउनु दिने तँलाई त मैले फेरि भेटाउँछ, म जबरजस्त सजिलो छु भन्छ पक्का। फेरि आमामामा बुढीहरूलाई फेरि यस्तो हुन्छ नि, आमा शङ्का यस्तो हुन्छ नि, घरबाट हिँड्यो हो प्रोग्राम गर्न कहाँ कहाँ गइन्छ नि, बुढीले घरबाटै पुरा रेखिहाल्ने हो क्या हामीलाई पनि, घरबाटै पुरा रेखिहाल्ने, यति टाइममा एयरपोर्ट पुग्यो, यति टाइममा प्लेन उड्यो, यति टाइममा होटल पुग्यो, फोन गरिहाल्छ होटल पुग्नुभयो पुगेँ, वाइफाई कनेक्ट गर्नु, कनेक्ट गरौँ, अब भिडियो कल। अनि बुढीले टक्क भिडियो कल दिन्छ होइन, अनि त्यहाँ टक्क गयो नि रुममा पुगेपछि बाबा बेड कस्तो छ हेरौँ त एकचोटि, बेड यस्तो देखायो नि होइन, ए बुढी मनमा सोचिरहेको हुन्छ thank God कोही पनि छैन। अनि एकछिन कुरा गऱ्यो होइन, बाबा अनि सोफाहरू चाहिँ छैन, सोफामा पो छ कि कोही, त्यो सोफा देखाइदियो, ए सोफा पनि कस्तो राम्रो रहेछ है बाबा। फेरि एकछिन गफ गरेर फेरि बाबा बाथरुम त हजुरलाई कस्तो सफा चाहिन्छ, बाथरुम कस्तो छ हेरौँ त, पुरा त्यो सिआइडी हेरेको दिमाग नि, बाथरुम पनि देखाइदियो, ए ठिक छ होइन। फेरि एकछिन भयो, ए बाबा त्यो लुगाहरू राख्ने कस्तो छ हेरौँ त, दराज कालो लाग्ला नि, फेरि यस्तो देखाइदियो, ए त्यहाँ पनि कोही छैन, thank God. सिद्धियो ठान्नुहुन्छ नि, छैन। फेरि के भन्थे, खाट कतिको अग्लो छ बाबा तलबाट देखाउनुहोस् त, के को फेरि यो शङ्का गर्ने कुरामा केटाहरू पनि कम छैन। फेरि हेर्नुहोस्, विदेशमा बस्ने केटाहरू पनि यसो विचार गरेको होइन, केटाहरू पनि डबल ड्युटी गर्दो रहेछ क्या यहाँबाट, हामीलाई थाहा छैन। एउटा पैसा कमाउने ड्युटी, अर्को बुढी बचाउने ड्युटी। यो फेरि छक्का पन्जाले गर्दा टेन्सन भयो क्या खास। त्यो छक्का पन्जा हेरेपछि नेपालमा बस्नेहरू चाहिँ हाँस्दा रहेछन्, विदेशमा बस्ने चाहिँ रुँदा रहेछन्। नेपालमा बस्नेहरू पुरा ओहो माग्ने बुढाले कस्तो हँसायो, विदेशमा बस्ने दीपक राजले आयो। शङ्का सबभन्दा पहिले आफ्नै साथी, नजिकको साथी जो गाडी चढाउन आएको छ त्यो माथि क्या। दीपक राजजीले भन्छ नि फलानाको भिसा लाग्यो अरे, बुर्र तमलाई हामी छोड्न आया हौँ भन्छ। एकछिनमा त मेरो घर पनि हेरिदिनु भने त तम्रा चिन्ता नभए हाम्रा चिन्ता भन्छ। अलि पछि त तम्रा बुढी नै हाम्रो बुढी कस्तो केटाहरूलाई यहाँ टेन्सन हुन्छ। पुरा ड्युटी नि त, बिहानै उठ्यो होइन, टक्क नुहायो चुहायो अनि अफिस गयो, अनि अलिकति काम गऱ्यो, फोन गऱ्यो, ओइ बुढी कहाँ छेस्? घरमै छु। भिडियो खोल, भिडियो खोल्यो होइन, ए हो रहेछ त, बाबुले राम्रोसँग गाडी स्कुलबाट है ल, ए चेकिङ आयो, चेकिङ आयो भन गोजीमा हाल्यो। आएको हुँदैन चेकिङ, फेरि हुन्छ आफ्नै चेकिङमा। एकछिन काम गरेर 1.5-2 घन्टा काम गरेर फेरि सक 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 शङ्का, फेरि फोन गर्यो, ओइ बुढी कहाँ छेस्? काकाको घरमा आएको छु हौ, नुन पैसा लिन। भिडियो खोल, त्यो भिडियो खोल्यो, ए हो रहेछ काकाको फोटोमा धुलो लागेछ, पुछिदिन्छु। ल तरकारी पकाएर खानु, मलाई पनि मेसेन्जरमा पठाइदिनु है ल, ल लभ you. यहाँको यहाँ क्या फेरि 1.5-2 घन्टा काम गर्यो, सक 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 शङ्का, फेरि फोन गर्छ, ओइ बुढी कहाँ छेस्? टोइलेटमा छु। भिडियो खोल। तर अब यस्तो अवस्था नरहोस्। तपाईँहरू जो विदेशमा बस्नु भएको छ, देश पाल्ने तपाईँहरू हो। कति मान्छेले भन्छ विदेश जानेहरू भगौडा भन्ने पनि सुन्छु, तर होइन। त्यत्रो नाकाबन्दी भयो, अरू देशमा आर्थिक मन्दीले अर्थतन्त्र डमाडोल हुन्छ, तर हाम्रो नेपालमा 6 महिना नाकाबन्दी हुँदा पनि अर्थतन्त्र किन डगमगाएन? किनभने तपाईँले जोगाउनु भयो देशको अर्थतन्त्र। तपाईँ देशको योद्धा हो, सिमानाको रक्षा मात्र होइन, देशको अर्थतन्त्र तपाईँले जोगाउनु भएको छ। त्यसमाथि पनि मिडल इस्ट यो खाडी क्षेत्रमा रहनुभएको तपाईँ नै त्यो व्यक्ति हो जसले रेमिटान्सद्वारा देश पाल्नु भएको छ। किनभने तपाईँ सेटल हुनुहुन्न, देश फर्किने मान्छे तपाईँ हो, तपाईँको लगानी देशमा भइरहेको छ। फेरि एकचोटि जोरदार ताली आफ्नै लागि बजाइदिनु पर्यो। पक्का हो, हाउ सोल्टी अनि बसौँ न, ठिकै छ, नो प्रब्लम। अब हामी पूर्वको मान्छे होइन, हामी पूर्वको मान्छे होइन, गीत सङ्गीतमा हेर्नुपर्छ। पूर्वको हाम्रो गीतहरू भिन्नै, पश्चिमको गीत भिन्नै हुन्छ होइन। पश्चिमको गीतहरू कस्तो हुन्छ, ढुक्कै मन गरी बसे अन्त नजर लाइन, कस्तो फाटफाट हुन्छ क्या। यही चाल होला भन्या भए, यही चाल होला भन्या भए म त आउने थिइनँ, पुरा यस्तो हुन्छ होइन। हाम्रो पूर्वको चाहिँ ए दाजु मसँग नारीमा गाउनु पऱ्यो भने ए दाजु हाम्रो पूर्वबाट बाजे आउनुभएको होइन, तुम्बा। तुम्बा त बुझ्नुहुन्छ नि, पूर्वकोले बुझिसक्नु भएको छ, पश्चिमकोले फेरि तोङ्बा ठानेर मुख मिठाउनुहुन्छ होला, होइन। तुम्बा भनेको बडाबा। बडाबा चाहिँ हाम्रो, म फेरि लिम्बू गाउँमा पाख्तरमा हुर्केको मान्छे। पाख्तरको को को हुनुहुन्छ एकचोटि हात उठाउनु त? आओ, अनि सबै बुल्टेर झापा झरी गएको हो। अनि म पाख्तरमा पुरा लिम्बू गाउँमा हुर्केको नि त, लिम्बू गाउँमा हुर्केको होइन। अनि के छ केटा भन्थ्यो। अनि तुम्बा काठमाडौँ आउँदा मेरैमा आउने, हौ केटा के छ, म त कलाकार पनि भइगएको छ, दोहोरीतिर लैजा त भन्ने बुढाले ल भनेर लिएर गएँ। टक्क दोहोरी सालमा लगेको होइन, गीत चाहिँ के गाइरहेको रहेछ भने डाँडै फुर्के सल्लो, डाँडै फुर्के सल्लो, मायाको गाउँ त चिने घर चिन्नै सकिन, ओल्लो हो कि पल्लो। केटीले गाइन् फेरि डाँडै फुर्के सल्लो, मायाले सम्झिराखे नभुले मेरो घर ओल्लो होइन पल्लो। तुम्बा के भन्छ, ओल्लो होइन पल्लो चाहिँ नानीको रहेछ, ओल्लो चाहिँ कसको रहेछ सोध्नु मिल्छ। फेरि गीत एक टुक्का अगाडि बढ्यो, केटाले सोध्यो मायाको गाउँ त चिने घर चिन्नै सकिन, ओल्लो हो कि पल्लो। तुम्बा के भन्छ, हौ केटाको स्मरण शक्ति त कमजोर रहेछ, कसरी पो एसएलसी पास गर्यो हो। फेरि केटीले भने मायाले सम्झिराख नभुल मेरो घर ओल्लो होइन पल्लो, हौ पल्लो हो, ओल्लो चाहिँ कसको नाम उठाउने। फेरि एक टुक्का अगाडि बढ्यो, केटाले सोध्यो लाउँछ हौ।